सानो छ कि यो रुम जुन चाहिँ यो डल्लै बिल्डिङ छ, यो तलको फ्लोर चाहिँ मिस्टर पङ्कज ठाकुर जो चाहिँ एडभोकेट हुनुहुन्छ उहाँको हो र माथिको दुईवटा फ्लोर चाहिँ यो आन्टीको हुनुहुन्छ। अन्त जस्ट because यो रुम हडप्नुको लागि चाहिँ रहेछ, एक्चुअलमा उनीहरूको आफ्नो पर्सनल इस्यु छ यो मामलामा चाहिँ। त्यसमा चाहिँ यहाँ जति पनि रेन्टमा बस्ने मान्छेहरू छ उनीहरूले यति बिना पिस्दो रहेछ, यति बिना पिसाउँदो रहेछ। हामी झुकुल पुकुलमा यो रुममा आइपुग्यौँ होइन। योभन्दा अगाडि पनि दुईपल्ट वार्न गरिसकेको। पहिला वार्न गर्दाखेरि हामीले डाइरेक्ट भैयालाई भने भैयाहरूले त्योहरूले के गर्नु सक्छ, तँ खिड्की खोल म छु भन्नुभयो। हामीले पनि हाम्रो त्यो आँटले गर्दाखेरि खिड्की खोले, सबै खिड्की खोले। सेकेन्ड डे हामीले जब खिड्की खोले त्यति बेला आएर डाइरेक्ट थप्पड लगाइदिन्छु गाली दिएर गऱ्यो। त्यति बेला नि त्यति बेला पनि भैयाहरूले सल्भ गर्नुभयो। त्यहाँदेखि होस् हामीलाई झै झगडा चाहिएन भनेर हामीले खिड्की पर्मानेन्टली बन्द गरिदिएँ। यिनीहरूले सिल सिल केही गर्नु पर्दैन, भित्रबाटै बन्द गरिदिएको थिएँ। तर पनि हिजो अचानक यस्तो गरेर ठोकेको नि काटी चाहिँ त्यहाँनिर भित्र यस्तो तिखो साउन्ड सुन्दै थियो। माथिको जुन चाहिँ प्लास्टरको भित्ताहरू हुन्छ त्यो बुरुरु झर्दै थियो। अन्त हामीलाई पनि त डर हुन्छ, हामी पढ्नु बसेको मान्छे।
तपाईँहरू कहाँ पढ्नुहुन्छ?
हामी यहाँ डोनासमा चाहिँ कोचिङ गर्दैछौँ
यिनीहरूको गाउँको यो अडोस पडोसी जति छ यिनीहरूले
ड्रोनाजमा
एक्जाम्सको लागि। हजुर, अन्त
पनि भन्दा चाहिँ योहरू बहुत खराब छ
कम्पिटेटिभ एक्जामको लागि
हजुर
मान्छे,
कोचिङ गर्नुहुँदैछ है?
हजुर
पुरा खराब छ भन्दा चाहिँ यिनीहरू जति पनि अडोसी पडोसीले भन्यो नि पुरा खराब छ यो, यिनीहरूलाई पिट भन्नु।
अनि यिनीहरू चाहिँ कहाँको हो? जो पनि यो दोषीहरू छ यिनीहरू चाहिँ कहाँको हो?
यिनीहरू चाहिँ मलाई एक्चुअल थाहा भएन, तर यहाँनिर पनि यो दुईवटा फ्लोर चाहिँ उनीहरूले ओन गर्नुहुन्छ। भन्नुहुँदैछ कि बेङ्गलोर कि क्यालकाटामा चाहिँ उसले जब गर्नुहुन्छ, यता पनि ज्यादा बस्नु हुँदैन, त्यो चाहिँ मैले सुनेको थिएँ। अन्त त्यसपछि जब त्यो काटी ठोक्दा ठोक्दा हामी पछाडिबाट आउँदाखेरि चाहिँ काटी किन ठोकेको, नठोक्नु, भित्र पढ्दैछु डिस्टर्ब हुन्छ, यो रङ हो भन्दाखेरि चाहिँ त्यो ज्यादा बोल्छस् भनेर डाइरेक्ट हिर्काउनु आएको।
अनि जुन चाहिँ हिजो तिमीले एउटा एफआइआर गरेको हामीले एफआइआर कपीहरू पनि देख्यौँ है, त्यसको पछि चाहिँ यहाँको प्रशासनको एक्सनहरू के थियो? यहाँ आएर घटनास्थलमा आयो, उहाँहरूसँग केही सोधपुछहरू भयो कि यस्तो केही भयो?
सोधखोज भयो, उनीहरूसँग बातचित पनि भयो, तर आर्यको यति साह्रो एटिट्युड थियो, उसले आफै कोर्टमा गएर मान्छे हायर गरेर लास्टमा के गर्यो गर्यो थाहा छैन, के गर्यो गरेन मलाई केही आइडिया छैन, तर मलाई त्यस्तो एक्सन लिएको जस्तो चाहिँ लागेन।
तपाईँहरूलाई चाहिँ केही सोधीखोजी गरेन?
हजुर, के पनि गरेन, सबै एडभोकेटहरू नै बोल्नुभयो। अन्त मेरो एउटा साथीको थ्रु चाहिँ मैले मेरो दादालाई कनेक्ट गरेर चाहिँ दादाको थ्रु चाहिँ मैले सोसियल मिडियामा चाहिँ तपाईँहरूसँग मतलब तपाईँहरूको सपोर्ट चाहिँ पाएँ मैले, त्यसको थ्रु चाहिँ तपाईँहरूसँग कनेक्ट गर्नु पायौँ हामीले चाहिँ। नभए चाहिँ एकदमै घिनलाग्दो गाली, रुमसम्मको कुरा भयो, हामी यति ज्यादा टाढो जान्थेनौँ। तर उहाँको चाहिँ कहाँसम्म पुग्यो कुरा भन्दा चाहिँ तँ नेपालबाट आएको, नेपाल फर्केर जा, तँ नेपालको वेश्याहरू हो, यहाँ नेपाली जातिहरू जति पनि बस्छ सिलगढीमा त्यो सबै वेश्याहरू हो, त्योहरूको आमा बाउ पनि त्यहीँबाट बिलङ गर्छ, बङ्गला यो के अरे वेस्ट बेङ्गलमा बस्ने त्योहरूलाई केही अधिकार छैन। हामीले पनि त्यस्तो भन्नु त पाएन नि त।